हेलो साथीहरू, आज चाहिँ स्याटरडे। आज म मन्दिर जाँदैछु। कुन मन्दिर जान्छु होला लास्टसम्म हेर्नु होला है। आज चाहिँ मलाई मन्दिर जाम जाम जस्तो लागिरहेछ, त्यही भएर म उठेँ बिहानै। जहिले शनिबार 8 बजी उठ्ने मान्छे म बिहानै उठेर नुहाएर रेडी भएर आज चाहिँ म मन्दिर दर्शन गर्न गएको। हेर्दै गर्नु होला कुन मन्दिर जान्छु म है त। ल साथीहरू, फुल चाहिँ म यहाँ आफ्नै घरमा हाम्रोमा फुलेको फुल टिपेर जाँदैछु मन्दिर। हेर्नु, यो फुल चाहिँ लगेर म चढाइदिन्छु। माइक्रो पनि गइसकेछ त्यतिका। यस्तो लोसे म यार, ढिलो भइसक्यो। यो त माइक्रो गइहाल्यो, अब हिँड्दै त जानु होला नि। म चाहिँ आधी बाटामा पुगेँ साथीहरू, अझै हिँड्नुपर्छ 10 मिनट टेम्पो भएको ठाउँमा। ए भगवान्, यो हिल जुत्ता बेकार लगाएछु। फ्ल्याट हिल जुत्ता नलाएको भए मलाई हिँड्न सजिलो हुन्थ्यो होला, हिँड्नलाई अलिक गाह्रो भइरहेछ। परमेश्वर विष्णु भगवान् विष्णुको दर्शन हुन्छ जाँदा जाँदै बाटोमा। मेरो चाहिँ जहिले हिँड्दा पनि यो पिपलको दर्शन हुन्छ, खुसी लाग्छ मलाई। मलाई त यो जुत्ता फुकालेर हातमा बोकेर अनिखेर दौडिनु जस्तो लागिरहेछ क्या। बिचरा दिदीहरू कुरिरहनु भएको छ, मार्नुहुन्छ आज सीता दिदीले मलाई। 8 बजे जाने भनेको 9 बज्ने भयो यार। बेकार यो हिल जुत्ता लगाएछु मैले, हेर्नु, रुनु कि हाँस्नु। यो ओह्रालोमा त साथीहरू मेरो हालत भएको छ। हुन्छ। कुर्नु भयो होइन त?
अब मै नबनाएर हेर नि फेरि।
बल्ल अनि यहाँ बर घरबाट यहाँ बाँदर जस्तो कुदेर हिल जुत्ता लाएर दिमाग खराब भयो नि त। त्यही भएर दौडिँदा दौडिँदा म चाहिँ अब टेम्पो स्थानमा पुग्यो। अब टेम्पो कति बेला जाने हो थाहा छैन। दिदी बिचरा 1 घन्टा कुर्नु भयो। अब हामी चाहिँ मन्दिर जान्छौँ, कुन मन्दिर जान्छौँ थाहा छैन होइन। अहिले पछि नै देखाउला कुन मन्दिर भनेर है त। कक्रियो भने
कसको?
पुग्यो हामी चाबेल। खै के के भन्छ त्यो, के के हो, न्युज हो कि के हो कि, म त केही बुझ्दिनँ।
मान्छेहरू फिर्ता गरेको छ त आज कति?
त्यो के अरे लुकी लुकी जानेहरूलाई नि, नभए त उताबाट जाने भन्ठानेको यी गाडीहरूको।
पछि हामी बिस्तारै बिस्तारै जाडो जाडो हुँदै आउँछ। म कस्तो लाउँथेँ, खोलेको लुगाहरू लाउँथेँ, अहिले मलाई मनै पर्न थाल्छ।
अन्त गाह्रो छ हो, गाह्रो छ। अब फेरि मर्निङ वाक जस्तो टुई टुई बिचरा आमा बुढाबुढी चाहिँ दरा हुन्छन् क्या पहिलाको बुढाबुढी। माथिबाट आउनु सिधा दिदी, राम गाडी नि कसरी चलाउँछ न हेर्नु न। ल अब झऱ्यौँ हामी मित्र पार्कमा। अब चाहिँ सबैलाई थाहा भयो होला हामी कुन मन्दिर गएको भनेर। यहाँ पनि छ त यी कैँची उयो गर्ने ठाउँ। ए यही हो, बन्द छ त। अब यहाँ हामी एउटा अर्को काम पनि गर्छौँ। यहाँ दिदीको कैँची धार लाउन दिएर चट्टसँगले। ए हुनुहुन्छ त। ए ल पुग्यो पशुपति। यतातिर त खासै त्यति उयो रहेनछ, तलतिर चाहिँ रमाइलो छ अरे भन्ने सुनेको हो।
भएछ होला हौ।
जुत्ता चप्पल यहाँ टक्क राखेपछि अनि
अहिले पनि धुनुपर्छ है हात।
धुनु त अब कहाँ धुनु र?
पानी छ उता।
पशुपति।
पशुपति। अब चाहिँ त्यो अब भित्र त यो के अरे केही गर्नु नै दिँदैन है, खिच्न नै दिँदैन। ए बाहिरबाट हो। अँ। आज आइपुग्यो पशुपति। छुट्टै संसार छ उहाँहरूको नि। अन्त है जे भने जिन्दगी बिताउनु रहेछ कि सीता दिदी है। कोही कोहीको कस्तो जिन्दगी, कोही कोही हामी बेकार के पिर चिन्ता मान्नु जस्तो लाग्छ है घरिघरि। अरू मान्छेको संसार हेर्नु है। यस्तै छ। त्यही भएर पशुपति आयो भने मन पनि शान्त हुन्छ। मान्छे हेर्नु न अगाडि, बाबा लाइन छ क्या हो। हामी चाहिँ बाहिरबाटै जानुपर्छ कि क्या सीता दिदी है?
धेरै लाइन रहेछ नि त, नबस्नु।
लाइनमा त बस्न गाह्रो भइहाल्छ नि। कति धेरै मान्छे आउनु भएको रहेछ कि।
अहिले उ भयो नि त। कति धेरै मान्छे छ।
ल साथीहरू, अब चाहिँ हामी दर्शन गर्न जान्छौँ भित्र। अब भित्र त अलाउड छैन क्यामेरा। यतातिर पानी सानी छैन कि क्या हो?
कहाँ हो?
हेर्नु त लाइन। हामी लाइन नबसौँ ल, यताबाट जाऊँ सीता दिदी है। कि लाइन बस्ने? ऊ यहाँ माथिदेखिसम्म छ लाइन
लाइन त नबसेर बरु अरू कसैलाई दिने हो।
है। यता बाहिरबाट गएर अनि दर्शन गर्नु पर्ला साथीहरू। यस्तो लाइन कसरी जाने के? ओ my God.
पानी हाल्ने छैन।
हामीले त्यहाँ चढाउने होइन।
होइन है।
ओ my God. कति मान्छे के लाइनमा बाबा। पुरा भिडियो सुट, फोटो सुट। हामी चाहिँ दर्शन गरेर आयो कि दर्शन गरौँ बाहिरबाट छुएर न भगवान् छुन पाउनु यस्तै हो पशुपतिको। बाहिरबाट फालो कुदो आयो, दर्शन सिद्धियो। ल साथीहरू, हामी सब दर्शन सबै सकेर हामी फोटो खिचेर आमासँग सबसँग फोटो खिचेर पनि भ्यायो। ल हेर्नु मान्छे हेर्नु एकचोटि मान्छेहरू। ल आज पशुपतिमा हेर्नु ल कति धेरै मान्छेहरू के।
हेर्नु त नाचेको हेर्नु।
जाउँ न हामी पनि नाच्नलाई परेन, कस्तो दामी। त्यसै पशुपति आउन मन लाग्यो हो र मलाई। हेर्नु ल कस्तो रमाइलो, आज झन् एकदम रमाइलो छ पशुपति। जय शम्भु, पशुपतिनाथले सबैको रक्षा गरून्, कल्याण गरून्। कति रमाइलो हेर्नु न, वाउ। हामी पनि नाच्न जाउँ न बरु सीता दिदी। अब म भोक लाग्यो अरे, अनि सीता दिदी चाहिँ अङ्गुर खान थाल्नु भएछ, अब म पनि खानु पर्यो। आमालाई पनि दिनु।
अनि के हुन्छ?
त्यो खानुभन्दा ठुलो के छ र संसार होइन? उहाँ चाहिँ हाम्रो सीता दिदीको मम्मी। मेरो मम्मीलाई चाहिँ मैले I miss you, धेरै मिस गरेको छ मेरो आमा। भिडियो कसैले देखाइदियो भने हेर्छन् नि गाउँतिर, युट्युबतिर आउँछ भिडियो। मैले ल सीता दिदी आमा छोरी जस्ता छन् कि छैनन् ल हेर्नु साथीहरू, ठ्याक्कै आमा छोरी।
आज चाहिँ तपाईँलाई एकदम दामी देखेको छ यो ड्रेसमा, एकदम सुहाउँदो रहेछ यस्तो खालको कलर। एकदम दामी देखेको छ, एकदम मनपर्ने कलर हो मेरो पनि।
ल छिटो आउनु सीता दिदी, खुट्टा चिसो भइसक्यो। आयो।
ल आउनु है, आउनु छिटो, भोक लागेको जस्तो छ, हिँड्नै सकिएन जस्तो छ नि।
भोक लाग्यो।
धेर भयो जस्तो छ।
सबजना नाचिरह, हामी पनि नाच्छौँ सीता दिदी। छड्की नबनाउनु है। आज धर्म कर्म भनेको सबैभन्दा ठुलो कुरा हो के। धर्ममा आस्था राख्नुपर्छ होइन, एउटा आस्था राख्यो भने जिन्दगी पनि सफल हुन्छ जस्तो लाग्छ मलाई साथीहरू। हजुर जाँदैन होला कि खोइ, जाँदैन होला। त्यहाँ नाचेको देखेर त पुरा मलाई नै नाचौँ नाचौँ जस्तो लागिरहेको क्या हेर्नु। एकदम आज एकदम रमाइलो। अब शिवरात्रिमा त धेरै भिड हुन्छ होला, आउनै पाइँदैन, सक्दै सकिँदैन है। आज त हामीलाई चेपेर आमामामा बल्ल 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 निस्क्यो त्यो भित्रबाट। अनि शिवरात्रिमा कस्तो हुन्छ होला साथीहरू, हेर्नु ल। आज पनि धेरै रमाइलो भयो, ठिक छ, केही छैन। सीता दिदीलाई विशेष धन्यवाद, आज जाम भन्नुभयो। म त आउने सोचेको थिइनँ होइन, दिदीले जाम भन्नुभयो, म गुटुङटुङ कुदेर आइहालेँ। हाम्रो अङ्गुर पनि सिद्धियो। अब हामी गएर उतापट्टि के के खाजा खानुपर्छ ल जाऊँ। नारायण नारायण नारायण। तिम्रो त्यो मनमा मेरो पिरती कुन दिन फुल्ने हो, तिमीलाई सम्झेर के गीतै बिर्सेँ यार मैले। अन्त राधे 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 राधे। हामी चाहिँ अब बस्न मन त थियो, रमाइलो भइरहेको थियो, बिचरा आमालाई भोक लाग्यो होला भनेर हामी चाहिँ अब फर्केको पशुपति प्राङ्गणबाट घरतर्फ हामी लाग्दैछौँ साथीहरू। तर कस्तो रमाइलो भयो यार, एकदमै रमाइलो भयो। बाई बाई पशुपति। ल धुलोले मारेर आमा के हो यस्तो सालो धुलो नुहाएर दर्शन गर्न आएको हेर्नु त सीता दिदी है, कहाँ यति बेला बढाउने त यस्तो धुलो। हेर्नु न साथीहरू, क्या धुलो उडिरहेछ। ए भगवान्, आज यो मेरो हिल जुत्ताले खुट्टा भाँचिन्छ जस्तो लागिरहेछ क्या जिन्दगीमा। उफ, घर नपुग्ने होला आज म सीता दिदी। यस्तै पाराले त पुग्दिनँ पनि होला। बनाउने हो पुरी र तरकारी।
पाकिहाल्छ क्या, सब्जी रेडी हुन्छ, पुरी तातो तातो हुन्छ।
म त अनि पुरी भनेको उयो होला भन्न ठानेको।
होइन होइन, त्यो पातलो तेलमा हालेको हो कि।
ए
पुरी हजुरलाई थाहा छैन?
ल हामीलाई नत्र त्यसो भए पुरी र तरकारी 3 ठाउँमा बनाइदिनु न।
कति प्लेट? अब कडाइ बसाल्छ।
अब पुरी र तरकारी खाएर घर जाने नि भएकोमा। ल पुरी र तरकारी पूजा गरेर आएर शुद्ध खानुपर्छ होइन त?
लक्ष्मी त्यहाँ
ल अब चाहिँ हामी पुरी र तरकारी खाएर टन्न भएर अनि घर जाने। कस्तो रहेछ?
मिठो।
मिठो छ? चिल्लो धेरै हुँदैन यस्तोमा।
चिल्लो छैन, गेहुँको आटा हुन्छ नि।
यो राम्रो हुन्छ। हो?
मैदामा चिल्लो धेरै हुन्छ।
अँ, यो चाहिँ के को हो त?
यो गेहुँको आटा।
हो? ए ल होस् है, ल धन्यवाद। चाँडै हुँदो रहेछ त, म त टाइम लाग्छ होला भन्न ठानेको।
लाग्दैन, सबै रेडी हुन्छ।
ए ए ए ए ओके।
मान्छे आउँछ, पकाउने खिलाउने। चिसो पुरी कोही खाँदैन क्या।
हो नि। खाएको
मलाई त यो छ वो छ, यो नखाऊ वो नखाऊ, म सबै खान्छु।
होइन, यो यसो यो चाहिँ चना मटर चाहिँ युरिक एसिडलाई अलिकति गाह्रो हुँदो रहेछ।
मम्मीलाई त खानु भन्थ्यो।
हिजो अस्ति मैले त्यो उयो के त गान्डे मुलाको तरकारी खाएको थियो होइन, अनि अलिकति उयो के अरे
युरिक एसिड भनेपछि नि यो जो छ नि, यहाँ थिच्ने।
त्यो हड्डी हड्डी दुख्ने क्या।
आज खाइदिनु अब के गर्नु?
हड्डी होइन, यहाँ थिच्ने, यहाँ थिचेपछि तपाईँको uric acid, pressure gas size सबै जान्छ।
मिठो रहेछ ल।
थिच्नु पर्छ।
पुरी तातो तातो पुरी छट्ट खाएर अब जेसुकै होस् खान त पऱ्यो, भोक लागिरहेछ, खानु परिहाल्यो नि।
आज त खानु पऱ्यो अब।
भुखे भगवानको भजन पनि त हुँदैन नि।
अँ हो नि, तर मिठो भयो तर सीता दिदी है, मिठो रहेछ, मिठो हुन्छ पुरी तरकारी। यो मैदाको होइन, यो आटाको हो। यो मेरो झुम्का नै कहिले उहिले किनेको राम्रै छ भाइ। यो लास्टमा चाहिँ जेरी चाहिँ लास्टमा खानु पर्यो।
स्कुटी कसको, तपाईँको हो?
होइन, हाम्रो स्कुटी छैन।
यहाँ बाटोमा को लगाएर गयो?
खै कसले राख्दा हो?
टेम्पोमा जाने भनेर आएको।
हाम्रो स्कुटी पनि छैन, गाडी पनि छैन, केही पनि छैन। हाम्रो त खुट्टा दुईटा खुट्टा छ जिन्दाबाद।
यहाँ छैन, घरमा त होला नि।
घरमा नि छैन नि, हेर्नु न, पैसा कमाउनै सकेको छैन।
कमाइहाल्छ नि।
खानु न।
मम्मी
मन परेन आमालाई?
मन परेन। धेर चिल्लो चिल्लो खाँदैन। यो केरा उयो हाम्रो मम्मीलाई त्यति मन पर्दैन।
बस्ने भएर मात्रै
ल।
ल ल। दे रहा है तो छोटका अलग लागिए, तो छोटा वाला अलग लागिए।
जेरी।
बाबुले खाना पकाउला नि।
यो सबै चिनी चिनी त हो नि है?
हुन त हो, अब सुत्केरीसँग खान्छ फेरि चिनी भयो नि।
के यसमा केही मसला ससला नि हाले हुन्छ कि?
हाल्दैन।
यसमा त्यो चिनी मात्रै हो।
चिनी मात्रै हो।
चिनी हुन्छ, चिनीमा दुध हालेर सफा गर्ने पर्छ, फिल्टर बनाउने पर्छ।
चिनीमा डुबाउने हो कि?
चिनी गुलियो सुलियो चाहिँ अलिक कम खान थालेको क्या मैले, अलिक वेट बढी भएर कि।
होइन। होइन, सुत्केरी त खान्छ यो जे पनि के खान्छ।
हो, मेरो त फेभरेटै हो, फेभरेट।
कति पैसा भयो?
म दिन्छु है सीता दिदी।
पर्दैन, म दिन्छु।
अँ, तपाईँ धेरै जानु नहुनु है।
दिन्छु कि।
अँ।